सांसदज्यूसँग हार्दिकतापूर्वक अनुरोध गर्छु। म एउटा कुरो जाहेर गर्न चाहन्छु। वास्तवमा व्याडमिन्टन खेल जिल्लाभरि देशभरि खेलिन्छ, भुँडी घटाउने खेलको लागि यसलाई प्रयोग गरिन्छ। तर यो लायन्स क्लबले आयोजना गरेको यो प्रदेश स्तरीय प्रतियोगितामा प्रदेश खेलकुद विकास बोर्डले नेपाल सरकारले कुनै पनि बजेट दिएको हुँदैन। लायन्स मानवीय र सामाजिक सेवा गर्ने उद्देश्य लिएर यो सामाजिक काम गर्ने उद्देश्य लिएर स्थापित भएको हुन्छ। तर यो बजेट चाहिँ प्रदेशले खेलकुदले दिँदैन। कमसेकम मैले राजुसँग कुरा गरेँ, उहाँ जिल्ला खेलकुदमा आउनुभयो। मैले प्रदेश खेलकुद विकास बोर्डसँग समन्वय गरेर तपाईँ सामाजिक विकास मन्त्रालयसँग जानुहोस्, कमसेकम यो प्रतियोगितालाई हामीले रातो किताबमा हाल्न सकेर प्रत्येक वर्ष यो प्रतियोगिता हुन सक्यो भने समुन्नत राष्ट्र, अनुशासित समाज र स्वस्थ नागरिक सिर्जना गर्नको लागि यो प्रतियोगिता रहनेछ भन्ने आशा राख्दै यो प्रतियोगितालाई कमसेकम प्रदेशको रातो किताबमा हाल्न सकियोस् भन्नको लागि म हार्दिकतापूर्वक अनुरोध गर्छु। यसरी नै।